मा टोक्ने काठमाडौँ आए पनि एक महिना भइगयो। सारा काम हरनाले हात खुट्टा काला उसाइ भइगए, नङ पनि भाँचिकन उसाइ भइगयो, अनुहार पनि उसाइ भइगयो, न गाउँडाइ फलिउटे दिएन के दिएन। ए पाला त आइगए, पछिल्ला पाला आउने वाला छैन। अब 10 दिन त सिया।
ए तुमा बा सिप्टा बेड्डु हुने काठमाडौँ आए एक महिना भइगयो त्यो नि बसिरहेको थिएँ कि काम आउने छाटा मर।
घर आउनेले पनि दिमाग खराब गरे हैन। यति खन्ने हो त्यसो खनु सिप्टा बेडान्न त्यसो त। यस्तो घाममा खन्ने हो र स्किन बिग्रिन्न मेरो।
तुमा आफै कालो भए पनि तुमा आपाकै सिप्टा बेड्डाएनन् तँ कि। त्यो पर काठमाडौँ गयो भने आलु पठाइदियो उनीहरूलाई, पठाउला आलु खाललाई यहाँ खन आफू लादो बञ्चरलाई धरर हुने काम एउटो।
त्यो छाता कहाँ गयो होला यार, लास्ट गर्नु भएको। ए यहाँ रहेछ।
छाता क्या बेला मुखुनी चेप्याउनु हुने त्यो। ए हेर न त्यो छाता ओढिकन खनिएको छ, अझ त्यो छाता ओढी खनी भने अझ 2 महिना यहीँ बस्नु पर्ला।
कस्तो 3 महिना काठमाडौँ बसेर आएको मान्छे हौँ कि म पनि, यति छाता नओढेसम्म स्किन बिग्रिन्न मेरो। गाउँ आएर त मैले इङ्ग्लिस पनि बिर्सिसकेँ कि। I talk to English, okay?
ए तँ मा बा सिप्टा बेड्डी हुने हेले म खन्नु मे तँ के खन्नु।